हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई। आओ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई।
हालेलुया, परमेश्वरलाई धन्यवाद हो। साँच्चै नै हामी उत्सव मनाउँदै गाउँ अनि उहाँ राजा, शान्तिका राजा हुनुहुन्छ। साँच्चै नै सूर्योदयदेखि सूर्य अस्तसम्म नै उहाँको स्तुति प्रशंसा हुनुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस् उहाँको बौरी उठाइको लागि। परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै यीशु जीवित भएकै कारण अनि उहाँ साँच्चै नै हामीलाई भोलिको डर हाम्रो सबै हटिगएको छ, कारण भविष्य नै उहाँले नै सम्हाल्नुहुन्छ अनि हाम्रो जीवनलाई सार्थक बनाउँछन्। आमेन। अब यसरी नै हामी अर्को भजन हामी गाउनेछौँ, यीशु मात्रै हाम्रो आशा भन्ने भजन छ।
जय मसीह, फेरि पनि ह्याप्पी इस्टर। हामी एकछिन बस्नेछौँ, तपाईँलाई दुईवटा कुरा भनेर हामी आज आराधनामा जानेछौँ। अनि हामीलाई थाहा छ आज हाम्रो प्रभु येशू ख्रीष्ट उहाँले जुन भविष्यवाणी गर्नुभएको थियो, म संसारमा आउनेछु होइन, अनि मलाई मारिनेछ हाम्रो पापको खातिर, अनि उहाँ क्रुसमा टाँगिनुहुनेछ र तेस्रो दिनमा उहाँ बिउतिनु हुनेछ भनेर उहाँले भविष्यवाणी गर्नुभयो। अनि उहाँले त्यो पुरा पनि गर्नुभयो। आज हामी त्यसैको खुसियालीमा हामी भेला भएका छौँ। र अनि जब म फर्केर हेर्छु होइन, यदि यीशु ख्रीष्ट चाहिँ उहाँ बौरी उठ्नु नभएको भए हामी विश्वासीहरूको जीवन चाहिँ सबभन्दा दयनीय हुन्थ्यो भनेर एकजना पास्टरले भन्नुभएको थियो। यदि यीशु ख्रीष्ट चाहिँ बौरी नउठ्नु भएको भए हामी चाहिँ एउटा क्लबभन्दा फरक हुन्थेनौँ। हामी भेला हुने, गीत गाउने, रमाइलो गर्ने, भलाकुसारी गर्ने, खानपिन गर्ने, त्यसपछि छुट्ने, that's it, हामी त्यति नै सीमित हुन्थ्यौँ है। अनि म पनि फर्केर हेर्छु कहिले कहिले, यदि यीशु ख्रीष्टले त्यो दाबी गरेर बौरी नउठ्नु भएको भए होइन, म पनि विश्वासी हुने थिएन। अब तपाईँलाई थाहा छैन होइन। अनि हामी विश्वासीहरूमा फरक के छ भन्दाखेरि हामी चाहिँ जीवित परमेश्वरलाई पुज्छौँ। आमेन। अनि तिमीले चाहिँ आत्मा र सत्यतामा मेरो आराधना गर्नुभएको छ, गर भन्नुभएको छ। अनि हामी चाहिँ आत्मा र सत्यतामा उहाँलाई पुज्ने। र अर्को कुरा चाहिँ हामी विश्वासी जीवनमा धेरै उतार चढावहरू आउँछ होइन। अनि यीशुको जुन 12जना चेलाहरू, अनि जब यीशु ख्रीष्टलाई पक्रिने बित्तिकै उनीहरू के भए? तितर बितर भयो, तितर बितर। उनीहरू 3 वर्षसम्म सँगसँगै यीशु ख्रीष्टको उनीहरूले त्यत्रो ठुल्ठुलो महान कामहरू देखे, मरेकालाई बिउताएको देख्नुभयो है, अनि आँधीलाई शान्त पारेको देख्नुभयो। देख्दा देख्दै पनि जब उनीहरूको जीवनमा त्यो अँध्यारो अनि रात आयो, उनीहरू भागाभाग भए है। पत्रुसले त के गर्यो, 3 पटकसम्म इन्कार पनि गर्यो है। तर ख्याल गर्नुहोस्, जब 3 दिनपछि जिउत हुनुभयो, बिउतेपछि अनि त्यो चेलाहरूले जब यीशु ख्रीष्ट मौतेको देख्नुभयो, जुन शक्ति देख्नुभयो, त्यसपछि त्यो 12जना चेलाले आफ्नो ज्यानको पनि परवाह गर्नु भएन र सारा विश्वलाई उहाँले के गर्नुभयो, परिवर्तन गर्नुभयो। अनि उहाँले त्यो विश्वासलाई पास अन गर्दै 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 आज तपाईँ र हाम्रो बिचमा, हाम्रो हातमा परमेश्वरले दिनुभएको छ। र आज हाम्रो कर्तव्य हो यो विश्वासलाई फेरि आउने जेनेरेसनलाई हामीले ह्यान्ड गर्ने, हस्तान्तरण गर्ने है। अनि हाम्रो जीवनमा पनि जब जब हामी विश्वासी लाइफमा हामी कतिपल्ट के भन्छौँ भने विश्वासी लाइफमा सबै कुरो ठिकै हुन्छ, सबै कुरा हामीले सोचेको जस्तो होला भनेर हामी विचार गर्छौँ, तर त्यो होइन। परमेश्वरले के भन्नुभयो, मेरो पछि लाग्नेले के बोक, आफ्नो क्रुस बोक। अनि क्रुस भनेको चाहिँ तपाईँको सजिलो छैन। क्रुस भनेको त्यहाँ जहिले पनि एकदमै पीडा लुकेको छ। अनि त्यो बेलाको समयमा यीशु ख्रीष्टले सबैभन्दा दयनीय उहाँले त्यो पीडा भोग्नुभएको क्रुसमा है। हामी सानसानो कुरामा कम्प्लेन गर्छौँ होइन, हामी सानसानो कुरामा हामी एकदमै चिन्तित गर्छौँ, तर यीशु ख्रीष्टले हामीले भोगेको कुनै पनि कुरा उहाँको लागि नौलो छैन। उहाँले क्रुसमा सबै कुरा भोगिसक्नु भएको छ। अनि उहाँ मानव भएर मान्छेले के के कुरा दुःख भोग्न सक्छ, मान्छेले के के कुरा सहन गर्न सक्छ, त्यो सबै कुरा उहाँले क्रुसमा सहिदिनु भएको छ। र जब 3 दिनपछि उहाँ बौरी उठ्नुभयो, त्यो 12जना चेलाहरूको जीवन, उनीहरूले आफ्नो के भन्छ शरीरको पनि परवाह गरेन। त्यो 12जना चेला नै के भए, उनीहरूलाई यीशु ख्रीष्टको खातिर उनीहरू मारिनु भयो। एकजना बाहेक है, कसैलाई झुन्ड्याएर मारियो, कसैलाई तेलमा जिउँदै पोल्न खोज्यो, कसैलाई अनेक तरिकाले उनीहरूलाई यातना दिएर मारियो। अनि हाम्रो जीवनमा पनि कतिपल्ट होइन, अनि यस्तो अँध्यारो आउँदाखेरि हामी तितर बितर हुन्छौँ। हाम्रो पारिवारिक हिसाबले, हामी आर्थिक हिसाबले, हामी आत्मिक हिसाबले, होइन, विभिन्न कुराले हामी विक्षिप्त हुन्छौँ। तर आज हामी ख्याल गरौँ है, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। उहाँले त्यो सबै कुरा क्रुसमा टाँगिदिनु भएको छ। अनि फेरि हामीलाई नयाँ जीवन भएको छ। आमेन। अझ इस्टर चाहिँ हामी विश्वासीले मात्रै होइन, संसारमा तपाईँको मानिसहरूले विभिन्न तरिकाले मनाउँछन्, अविश्वासीले पनि मनाउँछन्। यसको इम्प्याक्ट चाहिँ एकदम ठुलो छ। अनि इतिहास गवाह छ, हाम्रो यीशु ख्रीष्ट चाहिँ उहाँले जुन कुरा भन्नुभयो उहाँले पुरा गर्नुभयो है। अनि आज हाम्रो बिचमा बास गर्नुहुन्छ पवित्र आत्माको रूपमा। आमेन। आउनुहोस् हामी साँच्चै यस घडी हामी अरू केही पनि दिन सक्दैनौँ होइन। हामी उहाँलाई कोरस गाउँदै भन्नेछौँ, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। यो कोरस गाउँदै हामी सबैजना आफ्नो हृदय खोलेर अनि सम्झना गरौँ, साँच्चै उहाँले हाम्रो क्रुसमा हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभएको छ। अनि हामी भन्छौँ कि त्यहाँ चाहिँ क्रुसमा चाहिँ यीशु ख्रीष्ट थियो, तर होइन, त्यो यीशु ख्रीष्टको त्यो मर्नुभएको क्रुसमा चाहिँ हामीलाई सम्झना गरौँ, त्यहाँ म थिएँ है, तर त्यसको ठाउँमा यीशु ख्रीष्ट मर्नुभयो। आमेन।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ।
उहाँ भन्छ, हामी गीत गाउनेछौँ। गोठालो मनको, गोठालो मनको
लिन्छु नियन्त्रण, जहाँ डोर्‍याउँछौ म पछ्याउँछु। निर्णय गर्छु, उनको स्वर सुन्छु, जहाँ लिएर आउँछौ म हिँड्नेछु।
गोठालो मनको,
गोठालो मनको
हृदय खोलेर धन्यवाद परमेश्वर पुर्याउँदछौँ। तपाईँले ग्रहण गर्नुहोस् परमेश्वर। प्रभु, हामी तुच्छा पापीलाई तपाईँले त्यो पापी छँदै तपाईँले प्रेम गर्नुभयो, आफ्नो आत्मालाई क्रुसमा बलिदिनु भयो। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। तपाईँले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुभयो। तपाईँ संसारमा आएर प्रभु तपाईँ जिउनुभयो, क्रुसमा मरिनुभयो, तपाईँ त्यो चिहानमा रोकिनु भएन, तपाईँ फेरि प्रभु स्वर्गमा बौरिनु भएको छ। तपाईँले हामीलाई विजयको जीवन दिनुभएको छ। तपाईँले मृत्युमाथि, पापमा तपाईँले विजय गर्नुभएको छ। धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु। साँच्चै प्रभु, हामी त्यो मुडुली लुइला झैँ हामी तपाईँको तृष्णा गर्दछौँ। प्रभु, तपाईँले हामीलाई हरियो खर्कमा डोर्याउनुहुन्छ, जहाँ हामीलाई कुनै कुराको अभाव हुने छैन परमेश्वर। प्रभु, हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ, तर प्रभु त्यो सबैलाई पुरा गर्ने ठुलो तपाईँ हुनुहुन्छ। धन्यवाद तपाईँलाई प्रभु। हाम्रो सबै चिन्ता फिक्रीलाई तपाईँले कलवरीको क्रुसमा तपाईँले पुऱ्याइसक्नु भएको छ। धन्यवाद प्रभु। हामी तपाईँमा विजयी जीवन जिउन चाहन्छौँ, तपाईँलाई हेरेर जिउन चाहन्छौँ प्रभु। पवित्र आत्माको तपाईँले अगुवाई गर्नुहोस्।
स्थान हुनुहुन्छ परमेश्वर। प्रभु, तपाईँले हामीलाई हरियो थलोमा डोर्याउनुहुन्छ, सुचैनको पानीतिर डोर्याउनुहुन्छ, लेटाउनुहुन्छ परमेश्वर, जहाँ म कुनै कुराको तृष्णा गर्ने छैन, केवल तपाईँको। प्रभु, धन्यवाद तपाईँलाई। तपाईँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुने छैन परमेश्वर। तपाईँले मेरो शिरलाई तपाईँको तेलले अभिषेक गर्नुभएको छ। धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद। अब हामी सबै मिलेर तपाईँलाई यो धन्यवादको भेट टक्राएका छौँ। तपाईँले ग्रहण गर्नुहोस्। धन्यवाद। यीशु प्रभुको नाममा, आमेन।
जति तपाईँ हामी यो नजिक नजिक जान्छौँ, प्रभुको नजिक नजिक जान्छौँ, त्यो चिहानको नजिक नजिक जान्छौँ, अनि यो कतिसम्म सत्य रहेछ, कतिसम्म चाहिँ अकाट्य, कसैले छेकेर छेक्न नसक्ने, थुनेर थुन्न नसक्ने त्यस्तो कुरा रहेछ भन्ने कुरा प्रुफ हुन्छ। एकजना फ्र्याङ्क मोरिसन भन्ने उहाँ चाहिँ जर्नलिस्ट, एकदमै प्रख्यात इङ्ल्यान्डको जर्नलिस्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भन्ने विषयलाई यो चाहिँ यो विश्वासीहरूले मानेको एउटा खालि एउटा ऊ मात्रै हो, यो अफवाह मात्रै हो, यो सत्य कुरा होइन, म यसलाई मिथ्या साबित गर्छु भनेर उहाँले सङ्कल्प गर्नुभयो। हजुर, त्यो अघिको चित्रलाई अगाडि राखिदिनु भए हुन्छ। फ्र्याङ्क मोरिसन भन्ने उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ येशूको पुनरुत्थानलाई म मिथ्या साबित गर्छु भन्ने उहाँको चाहिँ लक्ष्य भयो। मेन टपिक त्यो भयो। उहाँले चाहिँ एउटा किताब लेख्दै हुनुहुन्थ्यो। अनि त्यो किताबको नाउँ पनि अगाडिबाट नै उहाँले चाहिँ तय गर्नुभयो। त्यसको नाउँ चाहिँ राख्नुभयो हु मुभ the stone भनेर राख्नुभयो। अनि येशूको पुनरुत्थानलाई मिथ्या भनेर त्यत्तिकै यिनीहरूको मिथ्या भनेर विरोध गर्ने त्यो त सक्दैन कसैले, किताब समेत लेख्ने भएपछि त पक्कै त्यो किताब लेखेर येशूको पुनरुत्थान चाहिँ झुटो हो, मिथ्या हो भनेर चाहिँ त्यसरी साबित गर्नलाई त त्यो ठाउँमा भएभरको प्रमाणहरू पेस गर्नुपर्ने हुन्छ। अनि त्यसको निम्ति उहाँले जति पनि पुनरुत्थानसँग सम्बन्धित सामग्रीहरू छन् ती सबै जम्मा गर्न थाल्नुभयो। येशू ख्रीष्टको पुनरुत्थानसँग लेखेको जति पनि विषयका कुराहरू छन् ती सबै सङ्कलन गर्नुभयो, अध्ययन गर्नुभयो। त्यहीँ इजरायलमै गएर त्यहाँको सबै वस्तु स्थितिहरू सबैलाई उहाँले अध्ययन गर्दै गर्दै गइरहनु भएको थियो। अन्तमा नतिजा चाहिँ के आयो त भन्दाखेरि उहाँले जति गहन खोजी गर्दै गहन अध्ययन गर्दै जानुभयो, येशूको पुनरुत्थान भन्ने चाहिँ यो चाहिँ एकदम सत्य रहेछ, यो चाहिँ वास्तविकता रहेछ भन्ने कुरा चाहिँ उहाँको चाहिँ निष्कर्षमा निस्क्यो। प्रिय विश्वासीहरू, उहाँले किताब लेख्नुको कारण चाहिँ येशूको पुनरुत्थान मिथ्या भनेर चाहिँ लेख्न खोज्नु भएको थियो। तर उहाँले अध्ययन गरेर खोजी गर्दै जाने क्रममा चाहिँ यो चाहिँ साँच्चीकै सत्य र वास्तविकता रहेछ भनिसकेपछि अनि उहाँले यो किताब तपाईँहरूले मौका मिल्छ भने हेर्नुहोला, पहिलो पेज फर्काएर हेर्नुभयो भनेदेखि पहिलो च्याप्टरको चाहिँ विषय के राखेको छ त भन्दाखेरि the book refuse to be written भनेर त्यसरी राख्नुभएको छ पहिलो च्याप्टरमा। के भनेको त भन्दाखेरि लेखिन नमानेको किताब। उहाँले चाहिँ के लेख्न लाग्नुभएको थियो त भन्दाखेरि येशूको पुनरुत्थान मिथ्या हो भनेर लेख्न लाग्नुभएको थियो, यो चाहिँ होइन भनेर लेख्न लाग्नुभएको थियो। तर त्यो बुक लेख्दा लेख्दै बुकले मानेन रे, उहाँले लेख्न लागेको विषय लेख्नै मानेन भनेर त्यसरी लेख्नुभएको छ। येशूको पुनरुत्थान भएको छ। प्रिय विश्वासीहरू, आज तपाईँ हामीले यो पुनरुत्थानको उत्सव मनाउने क्रममा यो संसारमा येशू भन्ने एकजना आउनुभएको रहेछ, अनि उहाँ चाहिँ क्रुसमा मारिनु भएछ, अनि उहाँ चाहिँ पुनरुत्थान हुनुभएछ भनेर यसलाई एउटा सत्यको रूपमा मात्रै, एउटा सिद्धान्तको रूपमा मात्रै तपाईँ हामीले आज सुन्छौँ भनेदेखि त्यसले पनि तपाईँ हाम्रो जीवनमा काम गर्दैन। आज यो पुनरुत्थान भन्ने विषय चाहिँ कस्तो विषय त भन्दाखेरि तपाईँ हामीले प्रभु येशू हाम्रो पापको निम्ति उहाँ आएर क्रुसमा मारिनु भयो, तपाईँ हाम्रो बदलीमा मर्नु भएर अनि त्यसपछि उहाँ चाहिँ पुनरुत्थान हुनुभएको त्यो सत्य, उहाँ पुनरुत्थान हुनुभएको साथमा आज तपाईँ हामी सबैलाई फेरि उहाँ चाहिँ पहिलो फल भनेको छ। पहिलो कोरिन्थी 15 अध्यायमा हामीले हेर्दै गयो भनेदेखि उहाँ पहिलो फल, त्यसपछि उहाँमा विश्वास गर्ने हरेक व्यक्तिको नाउँमा चाहिँ दोस्रो, तेस्रो, चौथो, हामी सबैजना एउटा एउटा चाहिँ नम्बरमा हामी छौँ। आज त्यति तपाईँ हाम्रो विश्वास हुनुपर्छ। यदि हामीले येशूले मर्नुभएको कुरासम्म हामीले येशूलाई एउटा राम्रो व्यक्तित्वको रूपमा विश्वास गर्छौँ, येशू भनेको एउटा असल मान्छेको रूपमा हामीले चाहिँ उहाँलाई विश्वास गर्छौँ, उहाँ चाहिँ एकदम राम्रो व्यक्तिको रूपमा यो समाजमा नभई नहुने त्यस्तो व्यक्तित्वको रूपमा मात्रै तपाईँ हामीले विश्वास गरेको छौँ भनेदेखि मुक्ति छैन, मुक्ति छैन।
हुन्छ, फेरि पनि सबैलाई ह्याप्पी इस्टर, जय मसीह। अनि तपाईँले सूचना सुनिहाल्नुभयो, आज चाहिँ हामी सबैजना यो इस्टरको प्रेम भोजमा सहभागी हुनेछौँ, कोही पनि नछुटिकन।